अस्ति भर्खरै समानुपातिकको कुरामा, राजसभाकै कुरामा चर्चित अनुहारहरू समानुपातिकमा समेटिएको भन्ने खालको आरोपहरू लागिरहेको थियो, जसमा चाहिँ जुन व्यक्तिलाई साँच्चीकै समानुपातिक कोटामा ल्याउनु पर्ने थियो, जुन वर्गलाई, त्यो वर्गलाई समेट्न सकेन भन्ने खालको आरोपहरू लागिरहेको थियो नि त। त्यो त थाहा थियो हजुरलाई पनि।
यस्तो छ, कस्तो भने हामीले चाहिँ पार्टीको आन्तरिक निर्वाचन गरेका छौँ, त्यो भनेको प्राइमरी इलेक्सनको एउटा बाटो बनाएको छौँ। तर जब बालेनजी आउनुभयो, एकास्मत अब एउटा युवाको पपुलर फिगर पनि हुनुभयो र जेनजीको मनोविज्ञानलाई, त्यो जुन परिवर्तनको मनोविज्ञान छ त्यसको एउटा हिमायती पनि भनौँ उहाँलाई, बालेनजीलाई। उहाँ आउँदाखेरि चाहिँ हामीले प्राइमरी इलेक्सन तर्फबाट हामी जान सकेनौँ, यो हाम्रो त्रुटि भयो यहाँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो अहिले पपुलर फिगर पनि सबैजनाले देशको माया गर्नुभएको छ क्या अहिले। हामीले मात्रै होइन, एउटा कलाकारबाट पनि त्यस्तै छ होइन, एउटा राजनीतिज्ञबाट पनि त्यस्तै छ, अरू अरू फिल्डमा डक्टरहरूबाट पनि त्यस्तै छ, इन्जिनियरहरूबाट पनि त्यस्तै छ, वकिलहरू सबैजना आउनुभएको छ। अब देश बनाउनको लागि चाहिँ पढ्ने जस्तो होइन क्या राजनीति, सबै फिल्डबाट आउनु पर्यो, हामी सबैले नै बनाउने हो र हाम्रो सबैको दायित्व हो, सबैजना आउनुपर्छ।
राजनीति सबैले बुझ्नुहुन्छ, राजनीति गर्नको लागि अनुभव चाहिँदैन कि के हुन्छ?
अनुभव चाहिन्छ। अनुभव कस्तो खालको अनुभव त? राजनीतिकै अनुभव कि व्यवहारिक अनुभव पनि त चाहियो नि होइन? कोही कोही मान्छेले चाहिँ एउटा नीति नै परिवर्तन गर्न सक्दैन भने उसले राजनीति मात्रै गरेर त भएन नि त। डायस्पोराको कुरा गरेको छौँ हामीले, विदेशमा बसेर सिप सिकेका नागरिकहरूले आफ्नो देशमा आएर त्यो सिपप्रति काम गर्न पाउने कि नपाउने त? पाउने हो नि त। त्यस्ता चिजहरू चाहिँ उनीहरूसँग त्यो आइडिया भएका चिजहरूलाई चाहिँ त्यसलाई अगाडि बढाउने कि नबढाउने त? उनीहरूले चाहिँ राजनीति गर्न नपाउने त? पाउने होला नि त। कि म विद्यार्थी आन्दोलनबाट नै चाहिँ राजनीति गरेर चाहिँ त्यो पार्टीको झन्डा बोकेको छु, म झोले भएको छु, अनि त्यसैको आधारमा चाहिँ म नेता हुँदै जाने त होइन नि त।